नेपालका लागि विश्व क्रिकेट जगतमा थप उचाइ लिने स्वर्ण अवसर जुरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पहिलो पटक टी20 महिला विश्वकप ग्लोबल छनौट आयोजनाको मौका नेपाललाई दिएर यो अवसर जुराइदिएको हो। ग्लोबल छनौट पुस 28 गतेदेखि माघ 19 सम्म मूलपानीका 2 र किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। नेपालमा ग्लोबल छनौट आयोजना गर्न दिने आईसीसीले यत्तिकै निर्णय गरेको होइन। पछिल्लो समय नेपाली क्रिकेटले गरिरहेको उडानका कारण पनि ग्लोबल छनौटको मौका मिलेको हो। भएका पूर्वाधारमै आईसीसीले गरेको विश्वासको पनि प्रशंसा गर्नै पर्छ। मूलपानीमा नै दुईवटा अन्तर्राष्ट्रिय मैदान छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान पनि अन्तर्राष्ट्रिय स्तर हुँदैछ। नेपालले गर्न सक्छ भनेर आयोजनाको अवसर दिएको हो। ग्लोबल छनौटमा नेपालसहित 10 टोली सहभागी हुनेछन्। सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। समूहका माथिल्लो 3 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सका शीर्ष 4 टोलीले विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। विश्वकपका लागि बङ्गलादेश र आयरल्यान्डले स्थान बनाइसकेका छन्। गत जेठमा थाइल्यान्डमा भएको एसिया क्षेत्र छनौटबाट नेपाल पहिलो पटक ग्लोबल छनौटमा पुगेको हो। एसिया क्षेत्रबाट थाइल्यान्ड र नेपाल तथा अमेरिकी क्षेत्रबाट अमेरिकाले ग्लोबल छनौटमा स्थान पक्का गरिसकेका छन्। अब अफ्रिका र युरोपको छनौटबाट दुई दुई राष्ट्र तथा इस्ट एसिया प्यासिफिक क्षेत्रबाट एक टोलीसहित 10 राष्ट्रले प्रतियोगिता खेल्नेछन्। इङ्ल्यान्ड र वेल्स 2026 जुन 12 देखि जुलाई 5 सम्म आईसीसी महिला टी20 विश्वकप हुनेछ। ग्लोबल छनौट नेपालमा हुँदा यसले नेपालको खेलकुद मात्र नभएर पर्यटकीय, आर्थिक र रोजगारीको क्षेत्रमा महत्त्वपूर्ण टेवा पुग्नेछ। यसअघि नेपाल अन्डर-19 विश्वकप आयोजना गर्ने प्रयासमा छ। यस्तोमा ग्लोबल छनौट हुनु सुखद पक्ष हो। एकपछि अर्को ठूलो प्रतियोगिता आयोजना गर्न दिँदा बिस्तारै तटस्थ मैदानको रूपमा पनि चिनिने अवसर मिल्नेछ। दुई ठूला प्रतियोगिता आयोजना गर्न कसिएको नेपाल क्रिकेट संघ क्यान सामु चुनौती र अवसर दुवै छ। त्यसैले क्यानले यसलाई अवसरको रूपमा विश्व क्रिकेट जगतलाई प्रमाणित गरेर देखाउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।